जिन्दगीमा हरेक अवसरको फाइदा उठाउने गर्नुहोस्, तर कसैको बाध्यताको फाइदा भने कहिल्यै नउठाउनुहोस्। किनकि जिन्दगीले मौका त दिन्छ, तर धोका पनि त्यत्तिकै दिन सक्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। हेर्नुहोस्, रातभरि गहिरो निन्द्रा सुत्नका लागि त्यति सजिलो छैन। त्यसका लागि तपाईँले दिनभरि इमान्दारितापूर्वक जिउनु पर्ने नै हुन्छ। नमस्कार, यो हो रजतपट र म हुँ उही तपाईँहरूकै रजतपट अङ्कल, यानि कि प्रकाश द्विवेदी। गत साता हामीले कलाकारहरूको पारिश्रमिकका विषयमा जुन कुरा उठाएका थियौँ, त्यसबारे महँगो पारिश्रमिक लिने कलाकार बाहेक प्राय प्राय सबै चलचित्रकर्मीहरूले हाम्रो विषय उठानप्रति ऐक्यबद्धता जनाएका छन्। यतिखेर एकपछि अर्को गर्दै धडाधड फिल्महरू फ्लप मात्रै भइरहेको परिप्रेक्ष्यमा अब पनि हामीले चलचित्रको बजेट घटाउन सकेनौँ भने यहाँ निर्माताहरू मात्र डुब्नेवाला छैनन्, कलाकारहरू पनि सँगसँगै डुब्नेछन्। उही हिन्दीमा भनाइ छ नि, हम तो डुबेंगे सनम तुमको भी ले डुबेंगे भने जस्तै हो। यस्तै हुनेछ अबको फिल्म नगरीको हविगत पनि। देखिहाल्नुभयो, आशा गरेको भनिएको चलचित्र पानी फोटोले पनि पानीको पासम्म पनि माग्न पाएन। मागोस् पनि कसरी? परापूर्वकालमा बनेको एउटै पशुपति प्रसादलाई कति भजाउने, कति पटक भजाउने र कसले भजाउने? निर्देशक दिपेन्द्र के खनालले अस्ति चिसो मान्छे लाग्दासम्म पनि त्यही पशुपति प्रसादकै सहारा लिएका थिए भने अहिले फेरि खगेन्द्र लामिछानेले पनि त्यही पशुपति प्रसादको चेकलाई भजाउन खोजे, तर दुर्भाग्य चेक बाउन्स भइदियो। होइन, कति पटक भजाउनुहुन्छ एउटै चेकलाई बारम्बार? एक पटक साटिसकेको चेक फेरि साटिन्छ भन्ने कत्रो ठुलो भ्रम छ के तपाईँहरूलाई। हेर्नुहोस्, साक्षात् भगवान पशुपतिनाथको तथास्तु त चल्दैन यो क्षेत्रमा भने तपाईँहरूको त्यो चलचित्र पशुपति प्रसादको नाम आफ्ना हरेक नयाँ फिल्मको पोस्टरको टुप्पोमा राख्दैमा फिल्म चल्छ भन्नु उही हुटी ट्याङ्गुले आकाश थामे जस्तै मात्रै हो। रिजल्ट देखिहाल्यो। खैर, हामी विषयवस्तुतिर लागौँ। हामी कलाकारहरूको पारिश्रमिकको विषयवस्तुमा केन्द्रित थियौँ। हेर्नुहोस्, उता भारतमा थुप्रै कलाकारहरूले आफूले लिएको महँगो पारिश्रमिक फिल्म नचलेपछि निर्माताहरूलाई फिर्ता गरेको समाचारहरू आइरहेका छन्। यता हाम्रोमा भने फिल्म चलोस् नचलोस् केही मतलब छैन, बढाका बढाइ छन् पारिश्रमिक। ल ठिक छ, आफ्नो रेट बढाउनु र लिनु ठुलो कुरा भएन, तर त्यसको रिटर्नको ग्यारेन्टी के त भन्ने कुरा पनि आउला नि त, होइन त? 50 लाख मात्रै किन, 1 करोड लिए पनि हुन्छ, तर 1 करोड लिएको फिल्मले कम्तीमा 5 करोडको व्यापार त गर्नु पर्यो होला नि, कि होइन? 5 लाख उठ्दैन अनि पारिश्रमिक चाहिँ 50 लाख लिएर। अहिले तपाईँ बजारमा 3000 को पङ्खा किन्न जानुहोस् त, त्यो पसलले तपाईँलाई 1 वर्षको वारेन्टी त दिन्छै दिन्छ, तर यहाँ भने लाखौँ लाखको कुरा छ, तर ग्यारेन्टी वारेन्टी केही छैन, सब जिरो। अनि कसरी चल्छ हाम्रो इन्डस्ट्री? अनि हाम्रा यी निर्माताहरू पनि के भएका, नयाँ निर्माताहरू विशेष गरी वारेन्टी नै नभएको चिजमा त्यत्रो लगानी गरिदिने, पैसा छ भन्दैमा छँदा खाँदाको बजार बिगारिदिने, अनि कहाँबाट टेक्न सक्नुहुन्छ तपाईँहरू? एउटा बनाउनुहुन्छ, त्यो फ्लप हुन्छ, अनि मैदान छोडेर भाग्नुहुन्छ। किन चाउरिस मरिच आफ्नै रागले भने जस्तै। उहिलेका निर्माताहरू त्यसै टेकेका थिए। अहिलेकै कुरा गरौँ न, अहिले दीपक राज गिरी त्यसै टेकेका छन्। हो, यही बजेट तारतम्य मिलाएका कारण निर्माता छविराज ओझा, उद्धव पौडेल, अशोक शर्माहरू टेकेका थिए भने अहिले दीपक राज गिरीले पनि त्यही बाटो पछ्याउनाले उनी पनि टिकिरहेका छन्। हेर्नुहोस्, जबसम्म त्यस्ता कुराको तारतम्य मिल्दैन, यस्ता कुराको तारतम्य मिल्दैन नि, तबसम्म चलचित्र विकास बोर्डमा जो अध्यक्ष आए पनि केही हुनेवाला छैन। चलचित्र विकास बोर्डको अध्यक्षको काम भनेको उही नियुक्ति भएको 1-2 महिनासम्म खादा माला लगाउँदै स्वागत खाँदै हिँड्नु, त्यसपछि चलचित्रका कार्यक्रमहरूमा प्रमुख अतिथि भई आसन ग्रहण गर्नु र मन्त्रालयमा हाजिर लगाउनु बाहेक अरू केही ठुलो उपलब्धि हामीले देखेका छैनौँ। यसअघि पनि त्यस्तै देखिँदै आएको थियो र अहिले पनि त्यस्तै देखिँदैछ। काम कुरो एकातिर, गुम्लो बोकी थिमीतिर भने जस्तै। अब अहिलेका अध्यक्षज्यू भुवन केसी अपवादका रूपमा देखिन्छन् कि भन्ने लागेको थियो, तर उनी पनि खादा मालातिर लागेका छन् यतिखेर। जे होस्, अब तिहारसम्मको रिलिज क्यालेन्डर सार्वजनिक भएको छ। यो बिचमा तीन तीनवटासम्म फिल्महरू एउटै डेटमा जुट्दैछन्, भिड्दैछन्।
अब सिङ्गल सिङ्गल लाग्दा त त्यो हविगत भयो भने एउटै डेटमा तिन तिनवटासम्म लाग्दा झन् के हविगत हुने होला, त्यो तपाईँहरू आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यसैले यस्तो विषम परिस्थितिमा नवनियुक्त अध्यक्षज्यूले जागिर मात्र खानु हुँदैन भन्ने हाम्रो धारणा हो र सुझाव पनि हो। हेर्नुहोस्, ब्लेड हुन्छ नि, ब्लेड हो, त्यो ब्लेडको धार यस्तो हुन्छ कि छुनासाथ काटिहाल्छ, तर त्यही ब्लेडले रुख काट्न भने सक्दैन। रुख काट्न बन्चरो नै चाहिन्छ। हामी चाहन्छौँ अहिलेका हाम्रा अध्यक्षज्यू भुवन केसी त्यही बन्चरो जस्तै भएर निस्किनुहोस् तमाम समस्याहरू काट्नका लागि, र त्यसको सुरुवात तपाईँले आफ्नै घरबाट गर्नुपर्ने देखिएको छ यतिखेर। आगे तपाईँको मर्जी। हेर्नुहोस्, सत्य भन्ने कुरा अपरेसन गरे जस्तै हो। अपरेसन गर्दा अलि दिन दुख्छ, तर कालान्तरमा ज्यादै राहत मिल्छ। र झुट एक पेन क्लियर दबाई जस्तै हो, जो एक क्षणका लागि त ठिक हुन्छ, तर त्यसको साइड इफेक्ट भने जिन्दगीभरि रहिरहन्छ। खैर, अब लागौँ आजको विषयवस्तुतिर। एउटा नेपाली चलचित्रले बलिउड हल्लाइरहेको छ यतिखेर। त्यो चलचित्र हो प्रेमगीत। निर्माता निर्देशक सन्तोष सेनले आफ्नो चलचित्र प्रेमगीत 3 लाई हिन्दीमा डबिङ गरेर इन्डियन राइट एक कम्पनीलाई बेचेपछि यतिखेर मुम्बईका बाटाहरू सोही प्रेमगीतका होर्डिङ बोर्डहरूले रङ्गिएका छन्। हेर्दा पनि आनन्द आउँछ। कति हाम्रो देशमा उनीहरूका पोस्टर मात्र टाँगिएको हेरिरहनु होइन त, हाम्रा पनि पोस्टर टाँगिएको हेरौँ न उता, कहिलेकाहीँ यस्तो लाग्थ्यो क्या हामीलाई। हाम्रो यो सोचलाई पुरा गरिदिएका छन् निर्माता निर्देशक सन्तोष सेन र अभिनेता प्रदीप खड्काले। दुवैलाई धेरै धेरै धन्यवाद र धेरै धेरै शुभकामना पनि।
आगामी असोज 7 गतेबाट नेपालसँगै भारतमा एकसाथ प्रदर्शन हुन लागेको चलचित्र प्रेमगीत 3 संसारको प्रतिष्ठित OTT प्लेटफर्ममा पनि रिलिज हुने भएको छ। सोमबार मुम्बईमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा निर्देशक तथा निर्माता सन्तोष सेनले भारतका सिनेमा हलमा प्रदर्शन भएको 8 हप्तापछि अमेजोन प्राइम भिडियोमा प्रेमगीत 3 रिलिज हुने जानकारी दिएका थिए। उक्त प्रेस मिटमा अभिनेता प्रदीप खड्का, अभिनेत्री क्रिस्टिना गुरुङसँगै निर्माता सन्तोष सेन पनि उपस्थित भएका थिए। उनीहरूले भारतीय मिडियाका सामु चलचित्रका बारेमा जानकारी दिएका थिए र भारतको मुम्बईबाट हामीलाई पठाएको सन्देशमा पनि प्रदीप, क्रिस्टिना र सन्तोषले प्रेमगीतका बारेमा खुलेरै चर्चा गरिदिन आग्रह गरेका छन्। सोमबार नै चलचित्रको हिन्दी भर्जनको पोस्टर समेत सार्वजनिक गरिएको थियो। पहिला चलचित्रलाई भारतमा विश्वजितम नाममा प्रदर्शन गरिने भनिएको थियो, तर अब भने भारतमा पनि प्रेमगीत 3 नाममै चलचित्र प्रदर्शन हुने भएको छ। यतिखेर भारतका मिडियाहरूले पनि चलचित्रको बारेमा लेख्न र बोल्न थालेका छन्। भारतका चलचित्र समीक्षकहरूले पनि प्रेमगीत 3 को बारेमा ट्वीट गरेपछि त झन प्रेमगीत 3 को चर्चा चुलिएको छ। यतिखेर भारतमा प्रदर्शन गर्नका लागि चलचित्रको हिन्दी डब समेत गरिएको छ भने चलचित्रको हिन्दी भाषाको ट्रेलर समेत चाँडै नै सार्वजनिक गरिने भएको छ। यतिखेर भारतका सहरहरूमा चलचित्रको होर्डिङ बोर्डहरू समेत लागेका छन्।
चलचित्र प्रेमगीतको हिन्दी भर्जनलाई लिएर त्यहाँका चर्चित सञ्चारकर्मी कोमल नाहटा, तरण आदर्श जस्ता थुप्रै क्रिटिक्सहरूले आफ्नो ट्विटर ह्यान्डलमा समेत ब्रेकिङ न्युजका रूपमा प्रेमगीतको समाचारलाई प्राथमिकता दिएको देखियो, पाइयो। जसरी त्यहाँका सुपरस्टारहरूको चलचित्रको समाचार बन्थ्यो, त्यसरी नै हाम्रो चलचित्र प्रेमगीतलाई पनि स्थान दिएको देख्दा खुसी लाग्नु स्वाभाविकै हो। यो चलचित्रलाई भारतको मधु इन्टरटेनमेन्ट र युएफओले नेपाल बाहेक विश्वभर रिलिज गर्नेछ भने OTT platform Amazon prime मार्फत पनि प्रेमगीत हेर्न पाइनेछ। अब फ्राइडे रिलिजको प्रसङ्ग। यो शुक्रबार तथा भोलि शुक्रबारदेखि चलचित्र म लाग्दैछ। अहिले यता काठमाडौँका सडक किनारमा पनि ठडिएका डिजिटल बोर्डहरूमा जताततै चलचित्र मका टिजर ट्रेलरहरू घन्किरहेका छन्। ती डिजिटल बोर्डहरूमा बाटोमा हिँड्दा र त्यो देख्दा एक प्रकारको आनन्द आउँछ। हो, त्यस्तै भोलि यो चलचित्र चलेपछि पनि त्यस्तै आनन्द आओस्। बाँकी सचित खड्काबाट।
चलचित्रसँग सम्बन्धित विभिन्न विषयहरूको अध्यापन गराउँदै आएको कान्तिपुर फिल्म एकाडेमीका लागि यसका सञ्चालक प्रकाश पुरीले निर्माण गरेको चलचित्र म भोलि शुक्रबारबाट प्रदर्शनमा आउने भएको छ। चलचित्रका लेखक पनि प्रकाश स्वयं नै हुन् भने सुवर्ण थापा मका निर्देशक हुन्। यसअघि तेस्रो लिङ्गीको विषयमाथि सुनगावा र कमेडी जनरामा फन्को नामक चलचित्रहरू निर्देशन गरिसकेका सुवर्णले म क्राइम थ्रिल जनरामा निर्माण गरेका छन्। चलचित्र ममा नयाँ पुराना कलाकारहरूको सम्मिश्रण रहेको छ। सरोज खनाल, सरिता लामिछाने, निशा अधिकारीसँगै चलचित्रमा निराजन प्रधान, रुबिना थापा, नरेन खड्का लगायतका कलाकारहरूको समेत अभिनय रहेको छ। चलचित्र मबाट संजोग रसाइली र पुनम श्रेष्ठ दुई नयाँ कलाकारहरूले नेपाली रजतपटमा डेब्यू गर्दैछन्। सस्पेन्स थ्रिल चलचित्र रुचाउने दर्शकका लागि चलचित्र म राम्रो टाइम पास हुने निर्माता प्रकाश पुरीले रजतपटलाई जानकारी गराएका छन्। चलचित्र मको प्रदर्शनलाई लिएर चलचित्रका कलाकारहरू पनि उत्साहित छन् यतिखेर। अभिनेता सरोज खनालले त हामीसँगको कुराकानीमा मको बारेमा कविताको भावसहित आफ्ना कुरा राखे।
एउटा कसले लेख्नु भएको त्यो चाहिँ थाहा छैन। एक डेढ वर्ष पहिला एउटा कविता पढेको थिएँ, 3-4 लाइनको मात्रै छ। म एक्ज्याक्ट त्यही नै हो। म त्यही कविता वाचन गरेर मलाई विश्लेषण गर्ने कोसिस गर्छु। म धोकामा छु, तिम्रो ढोकामै छु। म रद्दीमा छु, तिमी गद्दीमा छौ। त्यही हो म।
यता अभिनेत्री निशा अधिकारीलाई पनि चलचित्र मका बारेमा दर्शकलाई केही जानकारी गराइदिनुहोस् न भन्ने हाम्रो आग्रहमा उनले भने यसो भनिन्।
एउटा क्यारेक्टरले आफ्नो आइडेन्टिटीको सर्च गरिरहेको छ कि म भने के हो, म आफ्नो आइडेन्टिटी सिचुएसन उसलाई त्यस्तै त्यस्तै पर्छ लाइफमा होइन, त्यो सिचुएसन छ उसले कसरी जुझ्छ, त्यस्तै खालको। र नर्मली हाम्रो लाइफमा पनि हामीले कसरी रियाक्ट गर्छौँ होइन, आफ्नो आइडेन्टिटीलाई कसरी खोज्छौँ, त्यो भइ नै रहेको हुन्छ नि। त्यसैले सम्भवतः मलाई लाग्छ सबैले रिलेट गर्न सक्ने एउटा म खालको चलचित्र।
निशा जस्तै अर्की अभिनेत्री रुबिना थापा पनि चलचित्र ममा आफूले गरेको भूमिकादेखि एक्साइटेड छिन्। चलचित्रका बारेमा भने रुबिनाले हामीसँग यसो भनिन्।
मले के बोकाएको छ भने जस्तै कि फलो गर्ने कुरा आउँछ क्या यहाँनिर चाहिँ। हामीले एकअर्कालाई फलो गर्न, मैले हजुरलाई फलो गर्न कति सजिलो छ। फेसबुक, इन्स्टाग्राम जति पनि सोसियल मिडियाहरू छन् अहिले हामीले इजिली फलो गर्न सक्छौँ क्या एकअर्कालाई। तर आफूलाई फलो गर्ने अप्सन छ त त्यहाँ? छैन नि। त्यसै गरी आफूले आफूलाई फलो चाहिँ हामी कम गर्दो रहेछौँ क्या। मैले के गरिरहेको छु, म खुसी छु, म कहाँ छु भन्ने कुरा के। सो एकचोटि आफूलाई पनि हेर्नुपर्छ, सेल्फ रिफ्लेक्सनको कुराहरू झल्काउँछ ममा चाहिँ। अनि यही सन्देश चाहिँ मले बोकेको छ।
त्यसो त म एकमात्र चलचित्र थियो यो शुक्रबार लाग्ने, तर निर्माता अर्जुन कुमार डङ्गोलले आफू चलचित्र विकास बोर्डको सदस्य हुनुको फाइदा लिइछाडेका छन्। दुई दुई तिन तिन पटकसम्म लाग्दै उत्रदै गरेको आफ्नो चलचित्र चपली हाइट 3लाई फेरि लगाउने भएका छन् भोलिदेखि नै। नमचिने पिङको 100 झड्का।
कोरोना कहरको मारमा परेर रिलिज बिचैमा रोक्न परेको चलचित्र चपली हाइट 3 पनि भोलि शुक्रबारबाटै फेरि प्रदर्शनमा आउने भएको छ। निर्माता अर्जुन कुमारलाई अझै पनि आफ्नो चलचित्र प्रदर्शन गरौँला र लगानी उठाउँला भन्ने आश छ। त्यसैले होला भोलिबाट चलचित्र प्रदर्शन गराउन उनी कम्बर कसेर लागि परेका छन्।
चपली हाइट एकचोटि फेरि लागेको छ र योपालि चाहिँ अब त्यस्तो खासै कुनै भनौँ न कोरोनाको डर अथवा चाहिँ अन्य रोगहरूको केही डर छैन। त्यो हिसाबमा हामीले चपली हाइट लगाउन खोजिरहेका छौँ र लाग्दैछ फ्राइडे र यसलाई एउटा उत्सवको रूपमा लिउँ।
चपली हाइट 3 निकेश खड्काले निर्देशन गरेको चलचित्र हो। स्वस्तिमा खड्का, आमिर गौतम, महेश त्रिपाठी लगायतका थुप्रै कलाकारको अभिनय रहेको चलचित्र क्राइम थ्रिल जनरामा बनेको चलचित्र हो। जे होस्, भोलिसम्म गरेर चपली हाइट 3 तेस्रो पटक प्रदर्शन हुँदैछ। अब यो पटक चलचित्रले कुनै फुल फुलाउँछ वा के हुन्छ त्यो त भोलिका दिनहरूले नै बताउनेछ।
अब अर्जुन कुमारको चपली हाइट 3 यो पटक पनि चलेन भने दसैँमा पनि लगाउने होला होइन त अर्जुन कुमारजी? ठिकै छ। अब चलचित्र क्षेत्र तपाईँहरूकै हो त हो नि, लगाउनुहोस्, जति पटक लगाउन मन लाग्छ लगाइरहनुहोस्। अब चलचित्र विकास बोर्ड तपाईँहरूकै बिर्ता हो क्या अरे, होइन त? गएर अस्तिसम्म कसैले फिल्म नलगाएर सबै डेट खाली थिए, अब भने एउटै डेटमा तीन तीनवटा भिड्दैछन्। सायद तिजको दर खानालाई होला। खानुहोस् खानुहोस्।
भदौ 3 गते कृष्ण जन्माष्टमीको अवसर पारेर तीनवटा नेपाली चलचित्रहरू एकैसाथ प्रदर्शनमा आउने भएका छन्। ती चलचित्रहरू हुन् माइकल अधिकारी, कृष्णलीला र प्रेमगञ्ज। त्यसो त तीनवटै चलचित्रका विषयवस्तु फरक छन् र कलाकार पनि, जसकारण दर्शकहरू आफूलाई मनपर्ने कलाकारका चलचित्र हेर्न जालान्, त्यो आफ्नो ठाउँमा छ। यसो भन्दैमा एउटै डेटमा यसरी तीनवटासम्म चलचित्र प्रदर्शन हुँदा भने तीनवटै चलचित्रलाई फाइदा भने पक्कै पुग्नेवाला छैन। तथापि भदौ 3 मा 3 चलचित्र प्रदर्शन त हुने नै छन्। दर्शकको साथ कुन चलचित्रले पाउला त्यो त भदौ 3 पछिका दिनहरूले बताउने नै छ। भदौ 3 मा लाग्ने चलचित्र माइकल अधिकारी गोपीकृष्ण भुविजको ब्यानरमा निरग पौडेलको निर्माणमा बनेको चलचित्र हो। त्यसो त चलचित्रको छायाङ्कन लकडाउन अगाडि नै गरिएको थियो। लकडाउन लगायतका विभिन्न कारणले गर्दा बल्ल आएर यो चलचित्र प्रदर्शनमा ल्याउन लागि हो। चलचित्र माइकल अधिकारी कोख भाडामा लिएर बच्चा पाउनेहरूको कथा हो। चलचित्रको ट्रेलर रिलिज भएसँगै यो चलचित्रले राम्रो हाइप पाइरहेको छ। यतिखेर सौगात मल्ल र सृष्टि श्रेष्ठ चलचित्रका प्रमुख कलाकारहरू हुन्। चलचित्रको ट्रेलर हेर्दा पनि चलचित्रभित्र के के छ सबै बुझिन्छ, तथापि पुरै चलचित्र हेरेको जति मजा त ट्रेलर हेर्दामा कहाँ पाउन सकिन्छ र। त्यसैले माइकल अधिकारी भदौ 3 मा लाग्ने चलचित्र मध्येको एक प्रतीक्षित चलचित्र बन्न पुगेको छ यतिखेर। चलचित्रका निर्देशक भने रञ्जित रौनियार हुन्। यता भदौ 3 मै लाग्ने अर्को चलचित्र कृष्ण लीला पनि दर्शकले प्रतीक्षा गरेको चलचित्र हो। अझ पछिल्लो समय चलचित्रको ए मेरो हजुर बोलको गीत लोकप्रिय भएपछि त झन चलचित्रले छुट्टै हाइप बटुलेको छ। कृष्ण लीलामा पुष्प खड्का र श्रद्धा छेत्रीको मुख्य भूमिका रहेको छ। साथमा बुद्धि तामाङ, रविन्द्र झा लगायतका कलाकारको पनि चलचित्रमा अभिनय रहेको छ। चलचित्र कृष्ण लीलामा पुष्पले फरक क्षमता भएका व्यक्तिको रूपमा अभिनय गरेका छन् भने श्रद्धा छेत्रीको कृष्णलीला डेब्यू चलचित्र हो। चलचित्रका निर्देशक भने दीपक ओली हुन्। यस्तै भदौ 3 गते नै प्रदर्शन हुने अर्को चलचित्र हो प्रेमगञ्ज। प्रेमगञ्ज बैंकरहरूको टिमले निर्माण गरेको चलचित्र हो। अनन्तमान श्रेष्ठको टिमले निर्माण गरेको चलचित्र प्रेमगञ्जका निर्देशक भने परीक्षित सेन हुन्। चलचित्रका लेखक पनि परीक्षित स्वयं नै हुन्। बनिसा हमाल, तेज गिरी, सम्पदा बानियाका साथमा राइडर प्रशान्त, सुप्रिया खनाल, सिमरन खड्का लगायतका कलाकारहरूको चलचित्रमा मुख्य भूमिका रहेको छ। प्रेम कथामा बनेको चलचित्र प्रेमगञ्जमा सुरक्षा पन्तको भने विशेष भूमिका रहेको छ।
हेर्नुहोस्, आफू दह्रो बलियो हुनुको मजा त तब मात्र आउँछ जब सारा संसार तपाईँलाई कमजोर बनाउन लागि पर्छ। त्यसैले जिन्दगीको मजा लिन सिक्नुहोस्। आखिर समयले त तपाईँको मजा हरेक क्षण लिइरहेकै छ क्यारे। अब चलचित्र प्रकाशको कविता प्रतियोगिता, परदेशी 2 को गीत रिलिज र चलचित्र लक्का जवानको अमेरिका प्रदर्शन सम्बन्धी समाचार र झटपट सारांशमा।
गायक रामभक्त जोजीजुले वर्षौं पहिले गाएको चर्चित गीत के बर मागी फर्कियो भनलाई अब चलचित्रको गीतका रूपमा पनि सुन्न र हेर्न पाइने भएको छ। यो गीतलाई चलचित्र परदेशी 2 मा समावेश गरिएको छ। सोमबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी परदेशी 2 को यो गीत सार्वजनिक गरिएको थियो। रमेश पौडेलको शब्द, नारायण रायमाझीको संगीत तथा निशान भट्टराईको स्वरमा यो गीत चलचित्रमा समावेश गरिएको हो। गीतको भिडियोमा चलचित्रका मुख्य कलाकारहरू प्रकाश सपुत र केकी अधिकारीलाई फिचरिङ गरिएको छ। आगामी असोज 14 गतेबाट प्रदर्शनको तयारीमा रहेको चलचित्र परदेशी 2 नारायण रायमाझीको निर्देशनमा तयार भएको चलचित्र हो। चलचित्रमा रामजी लामिछानेको कोरियोग्राफी, मानकृष्ण महर्जनको छायाङ्कन र दीर्घ खड्काको सम्पादन रहेको छ भने प्रकाश सपुत र केकी अधिकारीका अलावा दिलीप रायमाझी, प्रशान्त तामाङ, वर्षा शिवाकोटी लगायतका थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ। चलचित्र प्रकाशको रिलिज मिति नजिकै गर्दा प्रकाश टिमले प्रचार प्रसारको नयाँ नयाँ आइडियाहरू सार्वजनिक गर्ने क्रममा शिक्षकको विशेषता वा महत्वबारे कविता प्रतियोगिताको आयोजना गरेको छ। निर्माता महेन्द्र अधिकारीले दिएको जानकारी अनुसार प्रतियोगितामा विभिन्न कलेज तथा स्कुलका विद्यार्थीले सहभागिता जनाउन सक्नेछन्। सहभागिताका लागि जुनसुकै कक्षामा अध्ययनरत भए पनि 12 वर्ष पूरा भई 18 वर्ष ननागेको हुनुपर्नेछ भने बढीमा कक्षा 12 सम्ममा अध्ययन गरिरहेका विद्यार्थीहरूले सहभागिता जनाउन सक्नेछन्। प्रतियोगितामा सहभागी मध्येबाट प्रथम हुनेले 1 लाख पुरस्कार पाउनेछन् भने द्वितीय हुनेले 50,000 पुरस्कार पाउनेछन्। नेपाली र अंग्रेजी दुवै भाषालाई मान्यता दिइएको कविताको लम्बाई 1 देखि 1.5 मिनटसम्मको हुनुपर्ने प्रकाश टिमले जानकारी दिएको छ। सहभागीले कविताको भिडियो आफै बनाएर prakashthefilm@gmail.com मा पठाउनु पर्नेछ भने प्रतियोगिता श्रावण 20 गतेबाट सुरु भई भाद्र 20 गतेसम्म चल्नेछ। चलचित्रले शिक्षक बन्न एक युवाले गर्ने संघर्षको कथा उठाउन खोजेकाले पनि चलचित्रको विशेष सुहाउँदो प्रतियोगिताको आयोजना गरिएको निर्देशक दिनेश राउतले रजतपटलाई जानकारी गराएका छन्। प्रकाशमा प्रदीप खड्का, दिया मास्के, रानु योगी, प्रकाश घिमिरे, निरज पन्थी, गोविन्द सुनवार, रामबाबु रेग्मी, लोकेन्द्र लेखक, दिपेन्द्र शाही लगायतका कलाकारहरूको अभिनय रहेको छ। नेपालमा ठिकठाकै मात्र व्यापार गरेको चलचित्र लक्का जवान यतिखेर अमेरिकाका विभिन्न सहरहरूमा भने उत्साहजनक रूपमा प्रदर्शन भइरहेको जानकारी प्राप्त भएको छ। चलचित्रका निर्देशक शिवहरि पौडेलका अनुसार अहिलेसम्म लक्का जवान भर्जिनिया राज्यमा 100, मेरील्यान्ड राज्यमा 200, न्युयोर्कमा 100, बोस्टनमा 100, न्यू हेम्पसायरमा 100, मिसिगन र कनेक्टिकटमा 100 देखाइसकेको छ रे भने क्यालिफोर्नियाको San Francisco, Los Angeles, Colorado, Minnesota, Pennsylvania, Texas, Austin, North Carolina, Kentucky, Atlanta, Harrisburg र ओहायो राज्यहरूमा भने चाँडै नै प्रदर्शन गरिन लागेको निर्देशक पौडेलले अमेरिकाबाट हामीलाई मेसेज गरेका छन्। शिवहरि लक्का जवानको प्रदर्शनका लागि भनेर केही समयदेखि अमेरिकामा रहँदै आएका छन्। चलचित्र लक्का जवान ध्रुव वन्तको प्रस्तुतिमा अनुसुया श्रेष्ठले निर्माण गरेको चलचित्र हो।
यो चलचित्र लक्का जवान नेपालमा खै के कारणले गर्दा हो चलेन, सायद त्यतिखेर स्थानीय चुनाव थियो क्यारे। तर उता अमेरिकामा भने यो चलचित्रलाई निर्माताले आफ्नो परिचय क्यास गर्दै राम्रोसँग चलाइरहेका छन्। नेपालमा लगभग डुबिसकेको लगानी उता उठाउँदैछन् यसका निर्माता निर्देशकले। राम्रै कुरा हो। जे होस्, अब बाजा, गीत र नाचको पालो, तर सारांशमा।
लोकगायक विमल डाङ्गीले पनि यो पटक तीजको भाका बजारमा ल्याएका छन्। फुलबुट्टे सारी लाएर बोलको गीतको भिडियो विमलले आफ्नै युट्युब च्यानल मार्फत रिलिज गरेका छन्। विमलसँगै सरिता डाङ्गी र मधुर गिरीले पनि गीतमा स्वर दिएका छन्। विमल अमेरिकामै बस्ने भएकाले उनले भिडियो पनि उतै निर्माण गरेका हुन् र भिडियोमा खेल्ने कलाकार पनि अमेरिकामै बस्ने नेपालीहरू हुन् र भिडियोलाई नृत्य निर्देशक गोविन्द राईले निर्देशन गरेका हुन्। तीजकै गीत निकाल्ने क्रममा गायक रामचन्द्र काफ्लेले पनि यो पटक तीजको गीत उहिलेका भाका बजारमा ल्याउने भएका छन्। रामचन्द्रले आफ्ना समकालीन थुप्रै गायक गायिकाहरूको साथमा तीजको भाका गाएका छन्। रामचन्द्रसँगै जुनु रिजाल काफ्ले, सरिका घिमिरे, श्रीकृष्ण बम मल्ल, लक्ष्मी मल्ल, माण्डवी त्रिपाठीसँगै 70 वर्षीय वृद्धा गायत्री भण्डारीले पनि स्वर दिएकी छन् रामचन्द्रको गीतमा। उहिलेका भाकाको यसै साता भिडियोको सुटिङ पनि गरिएको छ। भिडियो काभ्रेस्थलीको जितपुर फेदी भन्ने ठाउँको सुटिङ घरमा गरिएको हो। भिडियोमा पछिल्लो समयका व्यस्त मोडलहरू करिश्मा ढकाल र अरुणा मल्लसँगै पल्पसा डङ्गोल र सविता गुरुङले समेत नृत्य गरेका छन्। पल्पसा डङ्गोलले किडनी ट्रान्सप्लान्ट गरिसकेपछि खेलेको पहिलो भिडियो हुनेछ यो।
मलाई चाहिँ एकदम रमाइलो अनि खुसी लागिरहेछ। मलाई बिरामी हुँदा सबैभन्दा मलाई मनमा पिर नाच्न सक्दिनँ कि भन्ने लाग्थ्यो कि, अनि कोही मान्छेले अब तपाईँ नाच्न सक्दिनँ है भन्दाखेरि मलाई एकदम पिर लाग्थ्यो। म डक्टरलाई गएर सोधिहाल्थेँ कि, अनि उहाँले 3-4 महिना चाहिँ सक्छ भन्नुभएको थियो। मलाई अहिले नाच्दा के पनि फिल भएको छ, मैले किडनी ट्रान्सप्लान्ट गरेर जस्तो फिलै भएको छैन। म एकदम खुसी छु।
भिडियोलाई शङ्कर विशीले निर्देशन गरेका हुन्। हजारौं भिडियोको निर्देशन गरिसकेका शङ्कर आज सुटिङ भइरहेको यो भिडियोका बारेमा भने यसो भन्छन्।
गीतमा चाहिँ एकदमै मैले अहिले गरिरहेको सबै गीतहरूभन्दा फरक स्टोरी छ। यसमा 70 वर्षको आमा गायत्री भण्डारीजीले गाउनुभएको छ। एउटा उहाँको चाहिँ 70 वर्षको आमाको चारवटा छोरी, चारवटा छोरीको बिहे भएर गयो। आफ्नो श्रीमान गुमाउनु भएको छ उहाँले, उहाँको श्रीमान हुनुहुन्न। माइत कोही छोरी आउँछन् कोही आउँदैनन् होइन। छोरीहरूसँग गुनासो व्यक्त गर्नुहुन्छ उहाँले, कान्छी किन आइन भनेपछि कान्छीले उताबाट फोनबाट यस्तो यस्तो पऱ्यो, म आउन पाइनँ एकदम। अनि दाजुभाइहरूले चेलीबेटी आएपछि दाजुभाइहरूले पनि लास्टमा चाहिँ हाम्रा दिदीबहिनी आएका छन्, आज रमाइलो गरौँ नाचौँ भन्ने। अनि चेलीबेटीहरूले दर खाएको सम्झिन्छौँ, आमाले पकाएको खानेकुराहरू एकदम मिठो हुन्छ भन्ने कुरा। 70 वर्षदेखि यङ जेनेरेसनसम्म लक्ष्मी मल्ल, जुनु रिजाल, रामचन्द्र काफ्ले, श्रीकृष्ण मल्ल, सारिका केसी सबैले एकदमै स्टोरी छ कि माण्डवी त्रिपाठीजीले गाउनुभएको छ। एकदमै स्टोरी छ यो गीतमा चाहिँ। म पनि एक्साइटेड छु कि यो गीत चाहिँ एकदमै पब्लिकले मन पराउनुहुन्छ होला जस्तो मलाई लाग्छ।
त्यसो त पछिल्लो समय तीजको नाममा थुप्रै भड्किला खाले गीतहरू बजारमा आइरहेका छन्, तर रामचन्द्रले भने उही पुरानै तीजको फ्लेभर आउने गीत बनाएका छन्। बाँकी रामचन्द्र काफ्ले।
भनिन्छ नि अब तपाईँको वर्षभरि चाहिँ गोबर सोरेको हातले नङ पालिस लाउने दिन भनेर चाहिँ त्यसरी चाहिँ एउटा महिलालाई चाहिँ त्यो दिनमा चाहिँ एउटा चाहिँ हैन पुरुषले पनि सम्मानजनक रूपमा चाहिँ हेरिने एउटा चाडको रूपमा तीजलाई लिइन्छ। र त्यही विषयवस्तुलाई नै मैले चाहिँ समग्र रूपमा चाहिँ यो गीतमा मैले चाहिँ मतलब राखेको छु हैन। मतलब एउटै गीतमा चाहिँ त्यो पीडाहरू, खुसीहरू, रोदनहरू, जस्तो महिलाहरू जुन अर्का घरमा जानुपर्ने बाध्यताहरू छन् हैन, व्यवस्थाहरूलाई पनि यसमा राखेर अलिकति रोमान्टिक तरिकाबाट पनि मैले प्रस्तुत गरेको छु।
जे होस्, भिडियो आजै रामचन्द्र काफ्लेको आफ्नै युट्युब च्यानल आरसी स्टुडियोजबाट रिलिज समेत भएको छ। त्यसो त तीज अब महिलाहरूको मात्रै चाड रहेन। कुनै समय थियो तीजमा महिलाहरूका मात्रै गीतहरू आउँथे, त्यो पनि प्राय प्राय विरहले भरिएका। तर समयले कोल्टे फेर्यो। अहिले महिलाका भन्दा बढी तीजका गीतहरू पुरुषहरूका आउन थालेका छन्। जे होस्, हरेक वर्ष तीजको बेलामा बिच बिचमा गीत ल्याउने गायक दुर्गेश थापाले यो पटक पनि बिच बिचमा ल्याउने भएका छन्। बिच बिचमा छ, सही हो सही हो, यो दुर्गेशले यो पटक रिलिज गर्न लागेको गीतको टाइटल हो। दुर्गेशले बिच बिचमा छको भिडियोको सुटिङ पनि गरेका छन्। भिडियो क्रान्ति केसीले निर्देशन गरेका हुन्। भिडियोमा दुर्गेश केही महिला मोडलका साथमा प्रस्तुत भएका छन् भने जेबिन श्रेष्ठ र जेबी श्रेष्ठ दुई बाल कलाकारहरूले पनि भिडियोमा अभिनय गरेका छन्। साथमा उनले आफ्ना छोरा दीक्षित थापालाई पनि भिडियोमा खेलाएका छन्। भोलि शुक्रबार दुर्गेशको युट्युब च्यानल डी सिरिजबाट बिच बिचमा छ रिलिज हुने भएको छ। यस्तै प्रकाश कटुवाल र सुजता काफ्लेको स्वरमा सजिएको नयाँ तीजको भाका म त हजुर नेपालीको म्युजिक भिडियो पनि सार्वजनिक भएको छ। विनोद ढकालको शब्दमा प्रकाश कटुवालकै संगीत रहेको गीतको भिडियो सारू गुरुङ राणाले निर्देशन गरेकी हुन्। भिडियोमा खड्गबहादुर पुन खवपु, निर आले मगर, प्रतिष्ठा त्रिपाठी, ऋतु पुन लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ।
कानमा झुम्का नथिया नाकैमा ओठमा लाली गाजल छ आँखैमा जादु रहेछ नि तिम्रो बोलीमा भद्दौरे बेल उर्लियो माछी खेल्ने खोलीमा कति राम्री देखिएकी गुन्यु चोलीमा।
हेर्नुहोस्, मान्छेको स्वभाव हुन्छ नि, आफ्नो गल्तीमा चाहिँ तुरन्तै वकिल बनिहाल्छ अनि अर्काको गल्तीमा चाहिँ सिधै न्यायाधीश। कुनै दिन तपाईँमा घमण्ड पलायो भने नि एकपटक आर्यघाटको चक्कर काटेर आउनुहोला, त्यहाँ तपाईँभन्दा धेरै घमण्ड गर्नेहरू जल्नका लागि पालो कुरेर बसिरहेका हुन्छन्। आजलाई यति।
It's an AP1 presentation.